नमस्कार, जय गोर्खा सबैलाई। आसाममा एनआरसी को प्रक्रिया चलिरहेको छ, जसमा हाम्रा धेरै गोर्खे दाजुभाइ दिदी बहिनीहरूले धेरै पीर मार्काहरू झेल्नु परेको छ र यही सम्बन्धमा म आज केही कुराहरू हजुरहरूको समक्ष राख्न चाहन्छु। यी कुराहरू साह्रै नै आवश्यक र साह्रै नै इम्पोर्टेन्ट छन् र यी कुराहरू सुनिदिन हुन म विनम्र अनुरोध गर्दछु। सर्वप्रथम त म यो कुरा हजुरहरू समक्ष जानकारीमा ल्याउन चाहन्छु कि आगामी 30 डिसेम्बरसम्म मात्रै हामीले आफ्ना दाबी र आपत्तिहरू एनएसके सेन्टरमा जम्मा गर्न सक्नेछौँ। आज र 30 तारिकको बीच साह्रै धेर दिन समय बाँचेको छैन र यही 7-8 दिन समयभित्रमै हाम्रा जति पनि गोर्खे दाजुभाइ दिदीबहिनीहरूले अहिलेसम्म आफ्नो दाबी र आपत्तिको आवेदनहरू जम्मा गर्नुभएको छैन, उहाँहरूलाई हामी विनम्र अनुरोध गर्न चाहन्छौँ कि उहाँहरूले चाँडोभन्दा चाँडो आफ्ना दाबी र आपत्तिका आवेदन पत्रहरू आफ्नो छेउको एनएसके सेन्टरमा गएर भर्ती गर्नुहोला, किनभने आगामी 30 डिसेम्बर पछि हामीले फेरि यो मौका पाउने छैनौँ। 30 डिसेम्बरसम्ममा यदि कुनै व्यक्तिले दाबी र आपत्ति दर्ता गर्न असमर्थ भयो भने त्यसले फेरि जिन्दगीमा एनआरसीमा नाम दर्ता गर्न सक्ने छैन र यो कुराको महत्त्व बुझेर हामीले चाँडोभन्दा चाँडो जति पनि हाम्रा गोर्खे दाजुभाइ दिदीबहिनीहरूले यति अहिलेसम्म एनआरसीमा दाबी र आपत्ति भर्नु भएको छैन, उहाँहरूलाई भर्न हुन आग्रह प्रकाश गर्दछौँ। साथै हामी सबै गोर्खे दाजुभाइ दिदीबहिनीलाई यो अनुरोध गर्न चाहन्छौँ कि हजुरहरूको छेउछाउमा भएका कुनै व्यक्तिले पनि यदि अहिलेसम्म एनआरसीमा आफ्नो दाबी र आपत्ति दर्ता गर्नुभएको छैन भने उहाँहरूलाई पनि आफ्नो दाबी र आपत्ति दर्ता गर्नको लागि भनिदिन हुन पनि हामी आग्रह प्रकाश गर्दछौँ। हजुरहरू सबैलाई यो कुरो ज्ञात छ कि असमका गोर्खाहरूको पक्षमा भारतीय गोर्खा परिसंघ असम राज्यिक समितिले सुप्रिम कोर्टमा केस दर्ता गरेको छ। इतिमध्ये 2-3 वटा सुनवाई भइसकेका छन् र यी सुनवाईबाट हामीलाई एउटा कुरो ज्ञात भएको छ कि गोर्खाहरूको प्रति सुप्रिम कोर्टको जुन चाहिँ रवैया हो त्यो सकारात्मक छ भन्ने हामीले महसुस गरेका छौँ र त्यसै कारणले आउने दिनहरूमा हामीले जुन चाहिँ त्यहाँ केस दर्ता गरेका छौँ त्यो केसमाथि पनि केही छलफल निश्चय नै हुन्छ र त्यो छलफल र त्यसको रिजल्ट हामीले हाम्रो पक्षमा अर्थात् सकारात्मक पाउँछौँ भन्ने हामीले आशा गरेका छौँ। र आज हामी विशेष गरी जुन चाहिँ एनएसके सेन्टरमा हामी जुन चाहिँ दाबी पत्रहरू अहिले दर्ता गर्छौँ त्यो क्षेत्रमा एनआरसी कर्तृपक्षले हालैमा एउटा एसओपी जुन चाहिँ लेटेस्ट एसओपी एउटा इस्यु गरेको छ। त्यहाँ केही रेक्टिफिकेसनहरू, केही सुधारहरू गरेको छ, केही सरलता ल्याएको छ। ती कुराहरू म जानकारीमा ल्याउन चाहन्छु। सर्वप्रथम त कुनै पनि व्यक्ति 14 वर्षभन्दा कम उमेरको छ भने त्यसलाई आफ्नो नाममा केही कागजपत्र चाहिँदैन। त्यो व्यक्तिलाई त्यस्ता नानी केटाकेटीहरूलाई एनआरसीमा नाम दर्ता गर्नको लागि उहाँको बुबा मुमाको कागजपत्रले नै उहाँको नाम एनआरसीमा आउन वा एनआरसीमा दर्ता गर्न सकिन्छ। त्यहाँपछि कुनै व्यक्तिका पितृमातृ कोही नहुँदा अर्थात् अर्फेनहरूको लागि पनि केही कागजपत्रको जरुरी छैन, उहाँहरूको नाम पनि एनआरसीमा बिना कागजै दर्ता गर्न सकिन्छ। त्यहाँपछि अहिले जुन चाहिँ हालैमा एनएसके सेन्टरमा यस्तो सूचनाहरू दिएको छ एनआरसी कर्तृपक्षको तर्फबाट कि कुनै पनि व्यक्तिको हातमा अगर केही कागजपत्र छैन भने पनि त्यो व्यक्तिले फिका आवेदन पत्र लिएर आयो भने पनि त्यो आवेदन पत्र उहाँहरूले ग्रहण गर्नुहुन्छ। तसर्थ कुनै व्यक्तिका हातमा केही कागजपत्र नभएको खण्डमा पनि फर्म मात्रै भए पनि फिलअप गरेर एनएसके सेन्टरमा जम्मा दिनुहोला। आवेदन पत्र मात्रै भए पनि एनएसके सेन्टरमा जमा दिनुहोला। तर हजुरहरूको समक्ष केही कागजपत्र हुँदा कागजपत्र सहित त्यो आवेदन पत्र जमा दिन हुन हामी अनुरोध गर्दछौँ। र कुनै कुनै व्यक्तिको यस्तो पनि भएको छ कि हातमा जे कागज थिए तिनै कागजपत्र संलग्न गरेर इतिमध्ये एनआरसीमा आवेदन गरिसकेका थिए, तर उहाँहरूको नाम आएन र अहिले हातमा केही कागजपत्र छैन। त्यस्तो भएको खण्डमा पनि उहाँहरूको हातमा केही कागजपत्र छैन भन्ने कुरो त्यहाँ वर्णन गरेर, किनभने त्यो फर्मको पछिपट्टि अलिकति आफ्नो कुराहरू भन्ने जग्गा छ, त्यहाँ त्यो कुराहरू उल्लेख गरेर मेरो हातमा पहिला जुन चाहिँ आवेदन गर्दा जे कागजपत्र मैले जम्मा गरेको थिएँ त्यही कागजपत्र मात्रै मेरो हातमा छ भन्ने कुराहरू उल्लेख गरेर आफ्नो आवेदन पत्र जम्मा गर्न हुन सक्नुहुनेछ र ती आवेदन पत्रहरू पनि एनएसके सेन्टरले जम्मा लिन्छ। र अर्को एउटा सूचना म हजुरलाई दिन चाहन्छु। विगत 3 डिसेम्बरको दिन भारतीय गोर्खा परिसङ्घको एउटा शिष्टमण्डलीले एनआरसीका कर्तृपक्ष संयोजक प्रतीक हाजेला साथै एक्जिक्युटिभ डाइरेक्टर चन्दना महन्तसँग भेट गरेको थियो र गोर्खाहरूको विषयमा जति पनि हामीले असुविधाहरू पाइरहेका छौँ ती असुविधाहरूको विषयमा हामीले एनआरसी कर्तृपक्षलाई अवगत गरायौँ र उहाँहरूले हाम्रो जुन चाहिँ मेमोरेन्डम हो त्यो मेमोरेन्डमहरू अध्ययन गरेर त्यही तरिकाले केही पदक्षेपहरू लिने आश्वासन हामीलाई दिनुभएको थियो र हामीले अहिले फेरि उहाँहरूसँग जोगाजोग गर्दा हामीले जुन चाहिँ त्यहाँ मेमोरेन्डम दिएको थियौँ त्यो मेमोरेन्डममाथि इतिमध्ये एनआरसी कर्तृपक्षले कारबाही सुरु गरेको जानकारीमा हामीलाई आएको छ। र त्यहाँ हामीले भनेका थियौँ कि हाम्रा मानिस, विशेष गरी हाम्रा पुराना मानिस जसको हातमा ग्रेजियस पर्मिट छ, जसको हातमा सुगर मिल सेयर सर्टिफिकेट्स छ, जसको हातमा खुट्टी पर्मिट्स छ, जसको हातमा बन्दुकको लाइसेन्स छ, ती व्यक्तिहरूलाई पनि एनएसके सेन्टरमा आफ्नो जुन चाहिँ आवेदन पत्र ग्रहण गर्न मान्ती नभएको कुराहरू हामीले उहाँहरूको नजरमा ल्याएका थियौँ। र विशेष गरी जुन चाहिँ सिक्स सिड्युल एरिया हो, सिक्स सिड्युल एरियामा यस्तो खालको प्रब्लम्सहरू धेरै आएको लागि हामीले यो कुरा एनआरसी कर्तृपक्षलाई अवगत गराएका छौँ र एनआरसी कर्तृपक्षले यो विषयमा इतिमध्ये कारवाही गरेको भनेर हामीलाई सूचना गरिसक्नु भएको छ। र जसका जसका हातमा यी केटल पर्मिट अथवा बन्दुकको लाइसेन्स अथवा सुगर मिल सर्टिफिकेट अथवा खुट्टी पर्मिट वा केही कागजपत्र हुँदा तिनै कागजपत्र संलग्न गरेर हजुरहरूले आफ्नो दाबी वा आपत्ति पत्र एनआरसी एनएसके सेन्टरमा गएर जम्मा गर्न सक्नुहुनेछ। त्यहाँमाथि पनि हामीले हाम्रो विशेष थर गोत्रको जुन चाहिँ असुविधा हो, हामीले कसैले उपाध्याय लेख्छौँ त कसैले थर लेख्छौँ, कसैले छेत्री लेख्छौँ त कसैले थर लेख्छौँ, त्यो कुराहरूको जुन चाहिँ विविधता हो त्यो कुराको बारेमा पनि हामीले एनआरसी कर्तृपक्षको दृष्टि आकर्षण गरिसकेका छौँ। उहाँहरूले भन्नुभएको छ कि उहाँ जति पनि त्यस्तो खालको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले सबैलाई आफ्नो दाबी र आपत्ति दर्ता गर्न दिनुहोस् र कुनै नामको कुनै एउटा पार्ट मिलेको खण्डमा पनि त्यो चिजलाई कन्सिडर गर्न सकिने कुरा उहाँहरूले बताउनु भएको छ। र त्यस्तो खालको असुविधामा पर्नुभएका जति पनि हाम्रा गोर्खे दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले पनि यो दाबी र आपत्तिको आवेदन फिलअप गरेर एनएसके सेन्टरमा जम्मा दिनुहोला। साथसाथै हामीले अर्को एउटा प्रसङ्ग पनि त्यहाँ उल्लेख गरेका थियौँ। विशेष गरी कतिपय क्षेत्रमा हाम्रो जुन चाहिँ भोटर लिस्ट हो, भोटर लिस्ट नभएकाले गर्दा हाम्रो भोटर लिस्ट विशेष गरी त्यो डिस्ट्रिक्ट अथोरिटीको हातमा नभएकाले गर्दा वा एनएसके सेन्टरमा नभएकाले गर्दा वेज भोटर लिस्टहरू आफ्नो हाम्रो जनसाधारणका हातमा छन् तर सरकारका हातमा छैनन्, त्यस्तो पनि केसहरू केही आएको थियो र त्यस्तो क्षेत्रमा पनि केही कारबाहीहरू गर्नको लागि हामीले एनआरसी कर्तृपक्षलाई भनिसकेका छौँ। उहाँहरूले त्यो विषयमा पनि सकारात्मक पहलहरू गर्ने कुराहरू हामीलाई भनिसक्नु भएको छ। र आज यो भिडियोको मार्फत विशेष गरी म हाम्रा जति पनि गोर्खे दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ जसले अहिलेसम्म एनआरसीमा आफ्नो फर्म फिलअप गरिसक्नु भएको छैन, उहाँहरूलाई चाँडोभन्दा चाँडो आफ्नो नामहरू एनआरसीमा फिलअप गरेर आवेदन पत्र जम्मा दिन हुन म अनुरोध गर्दछु। र यहाँ एउटा कुराहरू बार बार यहाँ प्रसङ्गमा आएको हामीले अनुभव गरेका छौँ कि एनआरसी लिगेसी पार्सन चेन्ज गर्न सकिन्छ सकिँदैन भन्ने कुराहरू वा कतिपयले यो कुरा राख्नु भएको थियो जे हामीले लिगेसी पार्सन चेन्ज गर्ने दाबीहरू राखौँ भन्ने कुराहरू। हेर्नुहोस्, लिगेसी पार्सन चेन्ज गर्ने कुराहरू त्यो सुप्रिम कोर्टको अथोरिटी हो, अरू एकचोटि हामीले जुन चाहिँ नाम हामीले आवेदन पत्रमा लेखेर आवेदन गरेका छौँ त्यो नाम हामीले फेरि चेन्ज गर्नलाई असुविधा नै हुन्छ, किनभने हामीले 1.5-2 महिना समय लगाएर सोची सम्झी राम्ररी नै आफ्नो नामहरू लेखेका छौँ र त्यो नामहरू हामी चेन्ज गर्न असुविधा हुन्छ भन्ने कुराहरू हामीले महसुस गर्नुपर्छ। अब लिगेसी जुन चाहिँ डाटा हो, लिगेसी डाटा चेन्ज गर्न सकिन्छ। यदि कुनै एउटा व्यक्तिको इतिमध्ये जुन चाहिँ जम्मा गरेको लिगेसीको नाम र जुन चाहिँ आपत्ति पत्रमा दाबी पत्रमा जुन चाहिँ नाम छ त्यसको अमिल छ भने जुन चाहिँ दाबी पत्रमा जुन चाहिँ नाम हामीले लेखेका छौँ त्यो नाममा यदि केही लिगेसी डाटाहरू छ भने हामीले पुनर् त्यहाँ हामी दाबी गर्न सक्छौँ। र सरकार उच्चतम न्यायालयले इतिमध्ये हाम्रा 15वटै जुन चाहिँ डकुमेन्ट्सहरू भ्यालिड गरेको कुरो हामीलाई ज्ञात भइसकेको छ र यिनै डकुमेन्ट्सहरू दिएर हजुरहरूले आफ्नो आवेदन पत्रहरू चाँडोभन्दा चाँडो, विशेष गरी 30 डिसेम्बरभन्दा अघि अघि नै आफ्नो एनएसके छेउको एनएसके सेन्टरमा गएर आफ्नो दाबी पत्रहरू दर्ता गर्नको लागि हामी भारतीय गोर्खा परिसङ्घको तर्फबाट विनम्र अनुरोध गर्दछौँ। र आउने दिनहरूमा विशेष गरी हामीले इतिमध्ये एनआरसी कर्तृपक्षसँग यो विषयमा योगायोग राखेका छौँ र हामीले जुन चाहिँ दाबीहरू आवेदनहरू गर्छौँ त्यो आवेदनहरू स्वीकृति पाउँछ पाउँदैन भन्ने कुराहरू पनि हामीले राखिसकेका छौँ र 30 डिसेम्बर पछि यो विषयमा हामी फेरि एनआरसी कर्तृपक्षसँग योगायोग गरेर हाम्रा जति पनि मानिसले कसैको कागज भएको होस् या कागज नभएको होस्, जति पनि व्यक्तिहरूले आवेदन पत्र गर्नुभएको छ र सबै व्यक्तिहरूको नाम एनआरसिमा आओस् भन्ने कुराको दाबी हामी पुनः उत्थापन गर्नेछौँ। र साथसाथै जुन चाहिँ ओआई दर्जा पाउनको लागि पनि हामीले इतिमध्ये जुन चाहिँ शपथनामा हामीले अदालतमा दिइसकेका छौँ, त्यहाँ हामीले गोर्खाहरूले पनि ओआई पाउनुपर्छन्, गोर्खाहरूले पनि बिना कागजमै एनआरसिमा दाखिला पाउनुपर्छन् भन्ने कुराको हामीले त्यहाँ दाबी गरेका छौँ। र आउने दिनहरूमा यो कुरामाथि पनि अवश्य पनि उच्चतम न्यायालयमा बहस हुन्छ र हामी आशावादी छौँ यो विषयमा पनि हामीले सकारात्मक केही सुझावहरू, केही रिजल्टहरू उच्चतम न्यायालयको तर्फबाट पाउँछौँ भन्ने हामी आशामा छौँ। र यति भन्दै सबै महानुभावहरूलाई पुनः भारतीय गोर्खा परिसङ्घको तर्फबाट 30 डिसेम्बर अघि अघि नै आफ्नो दाबी पत्रहरू एनएसके सेन्टरमा जम्मा गर्न हुन अनुरोध गर्दै म हजुरहरू समक्ष बिदा लिन चाहन्छु।